खतरा बाटोबाट आयौँ हामी चाहिँ।
This is a Nepali helicopter.
खुकुरी
पुरको गाउँमा
सिस्ना टिपेर लिने रहेछ।
यस्तो ठाउँतिर त बच्चाहरूलाई लिने होइन। भेनाले तरुल भेटाउनु भयो है।
सुन सुन भेटियो सुन।
केटाहरूले चारेन कि ब्युटिफुल केटी हाम्रो गाउँमा।
बाटो साह्रै अप्ठ्यारो छ। सो
मेरो गाउँ घर।
तू है तो दिल धड़कता।
Everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. So hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, बिन्दास छु, झक्कास छु गाइस। अनि मेरो चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला म कहाँ जाँदैछु भनेर। म जाँदैछु मेरो बुढाको घर, ठ्याक्कै बुढादेखि परे। सो हामी चाहिँ यिनीहरू पनि हामीसँग जाँदैछन् बेरोजगारहरू। यहाँ चाहिँ आरब हेर डल्ले अहिले भर्खर के आरबले हजुर भनेर ऊ त्यहाँ पेट्रोल पम्पदेखि मम्मी जस्तो मानेर हेर न त्यहाँ दौडेर गयो, पुरा लुङ्गीमा लटपट्यो नि। अनि राम्रोसँग हेऱ्यो फेरि होइन रहेछ भनेर बल्ल आएछ क्या। यसले चाहिँ मम्मी जस्तो मानेर त्यहाँलाई दौडेर गएको थियो। सो हाम्रो दुईजना साथी चाहिँ माथि दह पुगिसकेका छन् रे। हाम्रो let's go guys. अनि दुइटाले हामीले गाडीमा पठाइसकेका छौँ। हामी चाहिँ पुरै ग्याङ जाँदैछौँ। अनि के कस्तो हुन्छ बाटोमा स्टे ट्युन गाइस। हाम्रो यात्रा चाहिँ स्टार्ट भइसक्यो। Bye bye guys.
यिनीहरूलाई हेर्नुहोस् त, टुर जान लाग्छन्।
हामी
आएर भाइ गरिदियो। हाई। अनि पिसी पिसी
आइसकेका छौँ, यिनीहरूसँग पनि भेट भइसक्यौँ। बाबुहरूले अब चाउचाउहरू नास्ता खान्छन्, त्यस पछाडि यहाँदेखि अगाडि लाग्छौँ
हामी चाहिँ अब जान लागेको।
आफ्नो यात्रामा।
यहाँ छन् आँटी बगालहरू छन्, बगालहरू आइरहेको छन्, यति छन्। हामी चाहिँ अब त्यो पारी डाँडा काटेर जानेछ। साथीहरू हेर्नुहोस् हेर्नुहोस्, आइरहेको छन् रेसरहरू।
भएको त्यो कुरो कुरा म यस्तो यार दायाँ बायाँ फेरि यस्तो गरेर क्या चिल्लो मार क्या
हामी पुग्ने चाहिँ यो टावरको तलको यो गाउँमा हो, यो गाउँमा।
गाइस हामी आइसकेका छौँ यहाँ माथि टप डाँडामा। पुरै खतरा बाटोबाट आयौँ हामी चाहिँ। अब यहाँ फेरि भोक लागेर नास्ता खाने, यो बच्चाहरू पुरै मोज मारिरहेको छ। हावा यस्तो डेन्जर चलिरहेको छ यो ठाउँमा भनेपछि। चाउचाउ पकाइदिनु लाग्नु छ हाम्रो आन्टीले। ए हेर सक्नुहुन्छ अन्डा राख्ने क्या डेन्जर छ। लोकल अन्डा आन्टी हो। ए ब्रोइलरै हो, सही राख्नु भएको छ नि। हामीले चाहिँ कुन चाउचाउ खान लाग्छौँ रे? T20 पिरो। आरबकै पो बजा हेर फर्के। ओइ
के पो परेको यो पिपे?
खुसी भएको छ नि त।
फेरि फेरि।
नाटक
So guys, this is a Nepali helicopter.
ल Made by me भन आन्टी, भन भन। एकछिनपछि घन्टी भने। हामी चाहिँ यस्तो डेन्जर हावा चलिरहेको छ साथीहरू, मौसम यस्तो भइसकेको छ दामी। आज त पानी पर्छ जस्तो छ।
बाबु भित्र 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 पानी पर्ला।
कहाँ हो केटी क्याप लगाएर नाटक पारेर?
नाटक नगर अन्टीले अहिले
आए चाउचाउ भन्यो नि
खै म ट्राई गर्छु कस्तो छ।
के अरे चाउचाउ 220।
पिरो खान नसक्ने त्यहाँलाई त्यो बनाइदियो हुन्थ्यो नि भयो
हामी चाहिँ अब 220 चाउचाउ ट्राई गर्दैछौँ। पिरो बाबु यता वा वा कस्तो छ? ठिक छ? कस्तो छ बुढा?
खानापिना भएर अब हामी चाहिँ जान लाग्छौँ। मिस गजनी चाहिँ यहाँ पानी खाइराख्नु भएको छ, हावा चाहिँ दामी लागिरहेछ।
Water is cold cold.
अब चाहिँ हामी चल्लिग्यौँ साथीहरू।
के हो त्यहाँ कोठी रहेछ त, त्यही भएर। तर
हो साथीहरू, लड्दै पढ्दै सैबाङ चाहिँ आइपुग्यौँ हामीहरू। बादल चाहिँ सही लागेको छ। दिदीहरू चाहिँ अब ऊ त्यो पारी छन्, आउँदैछन्। हामी चाहिँ अलिक स्पिडमा हाँक्यौँ। ल यता त धुलो खाइयो। आज चाहिँ बादल चाहिँ सही लागेको छ नि। अब हामी चाहिँ यहाँ योबाट स्वाट्ट जाने हो।
दिदीहरू चाहिँ उता सल्लाहको बोटदेखि आउँदैछ। बल्ल बल्ल मेरो ग्याङहरू पनि आयो कि, स्त्री आयो। तिमीहरूलाई अड्ड्याम नि स्वाट। अब हामी पनि जान्छौँ। बल्ल बल्ल हामी सुरपाल बजार आइपुग्यौँ। सुरपाल म्यामको हालत हेर्छ यस्तो पछाडि फर्किनु दिदी एकछिन। फोहोर। यो चाहिँ यसको गाउँ हो, यो फुच्चीको गाउँ हो।
यही हो जुरेला।
अबि खुट्टा लाग्यो।
यो ठुलो जुरेला, ठुलो जुरेलाको सानो प्रोडक्ट हो यो सानो जुरेला,
यो सानो
कहाँ हो तिमी आएको?
जुनियर जुरेला।
यहाँ आएको भनेर फेरि झ्याम्मल।
हामी चाहिँ अब जुत्रा पुग्न लाग्छौँ। हाम्रो साथीहरू चाहिँ पानी हिँडिरहेछन्। बेचारा साथीहरू दुःख पाए, गाह्रो छ गाह्रो छ।
जान।
अटो दिदी त्यहाँ कति धेरै।
यो मनले पार्यो बेकाबु।
ल पुग्यो, हिँडेर बाउलाई।
यो फोरीको फोरीलाई गीत गाउनु पठाएको, कत्रो गीत गाइरहेको।
ल पुग्यौँ है।
फाइनली कति घन्टा लाग्यो क्या? आज त 3-4 घन्टै लाग्यो है।
टाइम
विजय दाईको टिप्रे टाइट टाइट बस्छ।
त्यो लाउरे कता गयो? लाउरे देखाइ के? ऊ लाउरे रे के यसलाई सबले लाउरे भने रे के?
लाउरे सलाम ठोकिदियो र भीमान सलाम ठोकिदियो।
अँ अझ होइन, यता फर्केर ठोक न।
गोर्खे खुकुरी।
तपाईँको त त्यो बाइकको हावा त नभए जस्तो माने यार मैले।
बिजोको
के नि ठ्याक्क भए जस्तो माने कि मैले।
होइन होइन।
मैले हावा नभए जस्तो माने। बेना यहाँ नराख्नु कि घाममा,
फाइनली गाइज हामी चाहिँ भर्खर घर पुग्यौँ। अनि अब चाहिँ हामी यही हो घर बाटिन्छौँ सबै। के रे
त्यो त भुसिया कुकुरलाई हो कि त जस्तोलाई।
त जस्तो भुसे कुकुरलाई स्वागत हुन्न, गुराँसको फुल लगाएर यसलाई स्वागत गर्ने रे।
आधी बाटोमा झरम भनेको छ बाट त्यो
यसले के त यसले त
यसले मेरो माइली दिदीलाई सानो मानेर होला कि
अघि तिमी भनेको थियो नि, पछि त भीमबनाको भाउजू ए अरे त्यो ऊ त्यो
हजुर आइग्यौँ। हामी चाहिँ अब यहाँ दाई दिदीको घर खाना खान आएको छौँ। यो कति बेला भात आउला भनेर कुरिरहेको छ। लाउरे साहबको इन्जन हल्लिसकेको छ अरे, भोकाएर मर्न आँटेछ। एउटा म्याम हजुर
गाइस
त्यो। अनि अब चाहिँ हामी खाना खान्छौँ साथीहरू, लास्टै भोक लागेको छ। राखे निजारा चाहिँ आफ्नो घरमा आएर नाच पारेर छन् नि, बिचरा नानीले खाना सार्दैन हुन्छ साह्रै बुढो।
ल विनोद
तल भुइँमा बस्ने
खोर्सानी रहेछ।
ल भ्युमान खा त कस्तो छ? यसलाई चाहिँ अस्ति यहाँ गाउँको खाना खाएर लास्टै पल्क्यो अरे, अनि मेरो बुढाले पनि यहाँ खाना सार्दैछन्।
लौ लाउनुहोस् म्याडम।
खै बिच कहाँ गयो कि त्यो फेरि?
ल घिच।
गुड। अरे मलाई त राम्रोसँगै त्यहाँ सत्कारसँग
ओए यो किन पानो पल्टा छ? यो किन पानो पल्टा छ?
म पाउन त आउने,
यो किन पानो पल्टा छ क्या तेरो भाउजू?
तिमी आएको बेला त म पाउनै आउने।
ओ
गाइस वाउ, मेरो फेभरेट राजमाको दाल टक्क लगाएर गोबीको तरकारी बनाएर रहेछ। मिठो छ?
मैले
गाउँको खानाको टेस्टै बेग्लै हुन्छ क्या।
हो, जा बाहिर फाल्दे।
लास्टै छ क्या मान्छे। यहाँ चाहिँ तरुल खन्नलाई गइसकेका छन्। आऊ आऊ आऊ, खै खन्लान् जस्तो त लाग्दैन छ। यहाँ हुनुहुन्छ मेरो जेठाजु दाई, यहाँ दिदी सब यहीँ। कहाँ हो दिदी बुटा? ए जोतमा नखन्ने मान्छे होइन, बेल्चा पक्रेर। अरे बेल्चा कि के भन्छ नि
बेल्चा, this is guys बेल्चा।
के? अरे झप्पल, झप्पल बोकेर नाटक।
ए ल ल ल ल ल
ओइ नबोकाइ बिचरा यो ठिचिन्छ त्यहीँ।
ल ल बोक ल बोक।
सो हामीसँग छ एउटा फुटबलर पनि
म गीत गाउँछु।
जहाँ यहाँ लगाएर हिरो बनिएको छ।
ए सानो सानो अरे के अरे
सही
सानो सानो घर छ मेरो वन रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै बोलाउँछन् कामी दाइको छोरो नलाउ माया।
जोतको गीत गाउँछ आएर छ, यसको गीत आएर बेहोस हुन लाग्छ।
हामी चाहिँ यहाँ तरुलको बुटा खोजिरहेको छौँ। यहाँनिर पनि थियो अरे यो जङ्गलमा, तर हरायो भन्दै हुनुहुन्छ, किनभने माघमा हो नि त तरुल खन्ने त। यो अहिले के माघ फागुन, एक महिना ढिलो भइसकेको छ अलमोस्ट।
अब के गर्ने ओदा के गर क्या तरुल
आऊ चलो। के को हो यो दिदी? यो यस्तै हुन्छ त्यो आँपको जस्तो चुच्चो भएको
अस्ति नै हामीले लगाएन र यत्रो यत्रो टिपेन र
कहाँदेखि?
एकचोटि यहीँबाट लगेर गएको बिर्सिनु भयो सर्वदरियाबाट आबला।
ए अँ यिनी सानो रहेछ।
यत्रो भक्कम
सो गाइस, म चाहिँ फाइनली यिनीहरूलाई मेरो पुरानो, मेरो रे मेरै भनौँ न, मेरो पुरानो घर देखाउँदै जाँदैछु। पुरानो घर गोठ प्लस उहरू, अनि त्यो अगाडि बच्चा बोकेर हिँड्ने कि ए दुइटा यहाँ आइरहेछन्। यो त चाहिँ प्योर गाउँले भाषी रे, सिस्ना टिपेर लिने रहेछ नाटक यसको। उसलाई चाहिँ भारतीलाई हिँड्ने भनेर सोचेर बौलान ल्याइगएको छु, कसरी हिँड्ने भनेर। तपाईँहरूले
इन्जेक्सन लगाइदिन्छु अनि हिँड्छु के
इन्जेक्सन लगाएर
इन्जेक्सन चाहिँ अहिले देखाउने होइन।
अनि बुढाहरू चाहिँ, बुढा अनि दाईहरू चाहिँ तरुल खन्न गएछन् तल, वन तरुल। अनि let's see कति तरुल लिएर आउँछन्, किनभने घरनिर तरुल पाइएन, अब वनमा जाऊँ भनेर गएछन्। अनि तरुलको भिडियो बनाउनु भनेको छु, उनीहरूले भिडियो ल्याउने लगाइदिन्छु। अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू, अब त्यहाँबाट दारा काट्नु छ।
ल साथीहरू लाग्यौँ त तरुल खान वनतिर। यस्तो बन्छ बुढी, तिमी यहाँ आउने भन्थ्यौ अरे, यस्तो वनमा आउँछ तिमी, यस्तो बन्छ है फोरी, होइन फोरी?
हो लास्ट होइन यार, यस्तोतिर त बच्चाहरूलाई लिने नै होइन यार भेना।
त्यही त फेरि भन् त।
यस्तो यस्तो ठाउँतिर त बच्चाहरूलाई लिने होइन के।
यस्तो झ्याङ्टा छ है, यस्तो बाटो छ, यस्तो बच्चा लिएर आउने ऊ।
यस्तो ध्यान यार, हामी रिक्स नाही लेने का रे बाबा।
तरुल खान यति खानुपर्छ, यति लाग्छ यो एक घन्टा खान्न। ऊ यहाँदेखि खानुपर्छ, यहाँदेखि फेरि यहाँदेखि खन्दै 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 जानुपर्छ यसो।
ठुलो त ठुलो हुन्छ नि भेना,
अँ यस्तो झ्याङ्टा छ यहाँ।
यस्तो बच्चाहरूले ल्याए त यस्तो भेज्जा हुन्थ्यो नि भेना, हो किन यस्तै भेज्जा हुन्थ्यो कि बच्चाहरूले कहाँ यस्तो
अनि हो त नि। ल गाइस हेर्नु यस्तो छ। अनि मेरो बुढी यहाँ तरुल खाने भन्थ्यो, यस्तोमा आउने तरुल खान, यस्तोमा यस्तो झ्याङ्टा रहेछ यहीँ, यस्तो भिड तल हेर्नु त भिड गाइस, यस्तो भिड छ। कसो भिडमा ठाउँ बच्चासँग हुन्थ्यो यसरी
बरु रुकुममा सजिलो हुन्छ।
रुकुम फेरि तरुल हुनु नि त होइन। ल गाइस यस्तो छ तरुलको झाल यस्तो मरे छ। यस्तो छ यहाँ तरुलको बोट रे, यस्तो झालमा माछा हुनु नै खोलामा दुईजनाहरू त्यहाँ पुग्दै घन्टा लाग्छ यार आरङ खोलामा, आरङ खोला पुग्नै घन्टा लाग्छ।
आएर हाम्रो भीम बेनाले भेटाउनु भएको छ है।
दाइको टेक्निक
ए वाह बेना वाह हाँसे। ल ल ल ल
वा बुढाउ हम त तोहारको मान,
त्यहाँ रहेछ है एक्लै सिङ्गल बेल।
वा बुढाउ हम तोहारको मान गए।
ल अब यो सुरुमा हामीले चाहिँ झारी काट्छौँ अनि त्यसपछि खन्ने सुरु गर्छौँ। ल विनोद
ल अब चाहिँ हामीले जुङ्गली तुरुल भेटायौँ। अब यसको अब अपरेसन गर्छौँ हामीले। यहाँ यो मेरो साली भ्युमान साली। आहा अब मजा आउँछ। ल लगता है हमरे सीने से दिलवा निकल गया, का करू। ओहो हो हो। ल अब चट्ट यसलाई क्याल्यान गरेर के क्लिन गरेर अब यसको वन तरुललाई अपरेसन गर्नुपर्छ।
किन त नि यो
वा मदुरासी हतियार, वा साउथको मदुरासी हतियार। काट बबुवा, काट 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 काट। ओहो ओ रोक रोक रोक। तिमी बोल मेरो नै पक्षमा, सफल हुन मायाको लक्ष्यमा। हे लुगा धुनलाई, लुगा धुनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई। हल्ला गर्दै हिँड्छौ रे नि राति, बाउआमाको चर्किने भो छाती।
म पनि
के यार तैँले टाउकोमा फुल लगाएर आभा हुन्थ्यो, त्यही पनि लाली गुराँसको सुक्याको फुल। अब हामीले अब वन तरुल भेटाइगयौँ।
अब एक कम्ती कम्ती नबना न पऱ्यो, बिस्तारै आँटे बना के
त्यही गरेको छु कि भेना, मैले काट्दै बनाउँदै गरेको छु। यहाँ हाम्रो भेनाजी। अब सुरु हुन्छ हाम्रो वन तरुल। लगता है हाम्रो सीने से डिलवा निकल गया। ल बुढो ल, अब चाहिँ अघि नै जङ्गलै जङ्गल थियो, अब अहिले के काटेर सफा गर्न लाग्छौँ।
ए दूर ध्यान तरुल बेर यहाँ छ देखा फोरी
अब सब क्लिन भएर अब तरुललाई खनेर निकाल्छौँ। अब देखो तो हाम्रा जलवा जनता।
यो
हामीले काटेर यो टुप्पा काट्छ होइन, अनि खन्नु पर्ने चाहिँ यहाँबाट अरे, त्यो यहाँबाट
कहाँ ए कति लामो
जराबाट खन्ने होइन र भेना, त्यो जाँटी छ टिटीबाट।
होइन, यहीँ खाने नि आएर
अब त तरुल खन्न सुरु। अब जङ्गल बोले त जङ्गली तरुलका खेल खतम। बेलचान साली, यो भ्युमान मेरो साली हो, मेरो साली हो, कान्छी साली। अब यसले बेल्चा हान्छ, हान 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 बेल्चा हान, बेल्चा हान्ने दिनहरू पनि आइगयो अब हाम्रो।
त्यो त्यहाँ म खान सकेन
जसले भन्या मानिन उसले भन्या जानिन, मै हुँ ब्युटी भन्नेलाई कहिले लायन हानिन। बेल्चा भाँच्यो भने फेरि तेरो दाँतले फाल्लास् नि।
हुन्न है
डोले डोले
अझै खानुपर्छ गहिरो
पिक्चर अहिले एकछिनपछि देखिन्छ
झन्डै माटो ढुङ्गो कम रहेछ यसमा, हो कि दाइ?
बरु होइन, बरु ढुङ्गो लागोस्, निस्किने ढुङ्गो लागोस्, यो छिटो हुन्छ माटोभन्दा।
हो
माटो फाल्नु पर्यो त्यस्तो ढुङ्गो त
बरु जेसी थाहा भने जेसिबी लिन्थेँ म सानोमा यार।
होइन यार।
के ल्याउनुहुन्थ्यो अरे भन्दा जेसिबी ल्याएर यो टर्ल खन्डाउनुहुन्थ्यो।
जेसिबी
वाह, उहाँको आइडिया।
झन् झन् कति दुई कट्टा हो के त्यो त बोर्डबाट तर निकाल्ने यति गाह्रो भयो, यत्र त ढुङ्गो के।
एक बोरा दुई कट्टा सुनिस्, दुई बोरा दुई बोरा भएपछि त बल्ल बल्ल हाम्रो यहीँ खाने खाना राजा।
जब ढुङ्गो निकाल्ने म त सम्ममा त गाह्रो भयो, ढुङ्गा निकालेपछि त यस्तोरी पुरै के खत्रै हेर्दै हेर्दा त मजा आयो यार। वाह वाह
ल अब तरुल सुरु हुन लाग्छ हाम्रो त।
हाम्रोमा नि वनमा पुन्टी खन्न जान्छौँ के,
ए जरा त भेटाउन लागेको छौँ त नि खनेको के।
यस ढुङ्गोको हात रहेछ, अलि कौलो कौलो भेटायो भन्ने बेला अहिले त
मेरो हातमा तरुल त मेरो
त्यही गहिरो खन्नु पर्ने रहेछ यार। हान्न थियो यार, यस्तो खन्ने भयो त बहाना बनाएर ज्वरो आएछ भेना भनेर।
ताउली कुच्चे कोली लाग्यो, आफू बसेर त्यहाँ सुतिरहेछ।
के हामीले यस्तो खन्न
तिनीहरू त कहाँ घुम्न गएको छैनन् र? भेनाजी, तिनीहरू त कहाँ घुम्न आऊ कि कहाँ गएको छैनन् र?
एकदम सानो
ल तरुल भेट्यो है, वन तरुल।
देखि
ए वन तरुल भेट्यो। ओइ रहा हाम्रो निशानी हुइगिलका वन तरुलका।
राख्यो, अब बिस्तारै खानु पऱ्यो।
तरुल भेट्यो बुढो।
ए तरुल भेट्यो फेरि, सानो कुटो कुटो पारी एउटा
हो वा ओ कुट्टु लिएर आइज त लकरे।
अब के गर्नु भनेपछि
देखिस् फेरि, यहाँ देखा
वा भेनाले तरुल भेटाउनु भयो है। भेना अब लक्की म्यान।
सुन सुन भेटियो, सुन सुन भेटियो, सुन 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 भेटियो, सुनी तरुल वन तरुल यत्रो खाउलो खानेर बल्ल भेट्यो तरुल, बल्ल परिमाल फेलामा। वो वो वा रे वा बच्चु बिटुवा,
भरलाई झोला
त्यहाँ
झोला भरलाई झोला
वा रे बिटुवा, अझ एउटा यता गएको सेतो, वा
कट्टा भेट्ला है, कट्टा भरला बट्टा।
वा
तल्लै हुने रहेछ नि दाइ।
वा तरुल।
खाल्टो पनि रेडी छँदैछ।
दाइ र भाइको यहाँ यो वन बाख्रालाई मार्ने प्लान भइरहेछ। यहाँ फेरि खाल्टो खन्दै हुनुहुन्छ।
यो हो तरुल, यहाँदेखि सुरु भएको रे। ए यति लामो, आमामामा। बस बस बस,
हाम्रो
उठ्दै भयो,
टुट्यो।
खै
यति लामो भएर टुट्यो अरे, यति सिट यार।
खै भएन, अन्त देख्नु त कति लामो छ।
नीचे लग गया, नीचे लग गया।
आमामामा।
यो अर्को दाइ छ मोटो त्यहाँ, त्यसो दाइ निस्किन्छ अब।
ल ल ल खै ए कति लामो छ यार।
अझै भाँच्छ यार।
ल
हेर्नु त, आहा यी रह जिन्दगीका मजा होइगेल।
दिँदैन हो साला।
भेटाएपछि यस्तै हुन्छ कि तल्लोसम्म भाग्यमानी यहाँ हुनुहुन्छ।
ल गाइस, यत्रो खन्दा पनि तरुल अझै भेटेको छैन।
तपाईँको पसल थप्नु भएको थियो पहिला,
यत्रो खन्दा पनि तरुल भेटेको छैन। हेर्नुहोस् गाइस, यत्रो गएर खनिसक्यो।
पछि किन छाडिदिनु भएको?
हेलो गाइस, यो चाहिँ हाम्रो अन्तिम तरुल वन तरुल हो। अन्तिम चरणमा आएको छौँ। हाम्रो यति छ, अल्छी लागेको छ यार, अहिले सुत्न मन लाग्यो।
अल्छी लाग्छ खन्नलाई फेरि।
ओ यार मलाई
यहाँ दाइ खन्डा खन्डा सुत्न लाग्नु कि
भाँचेमा के खाने अब छोडे किलर सिलर यार, त्यो खसिहाल्छ अब, कहाँ दिन्छ त्यो
किल्लर निकाल्नु भनेको
अड्डाउनु नि त
अड्डिन्छ क्या।
बेच्नुपर्छ, कति दरम बिक्छ क्या नि महँगोमा
लास्टै
यो बनटरुल के
तर खन्न गोले पहिला
वा। ए पुग्यो कि यार यति बाट यार, होइन र दाइ?
यो अघि
यति बाट पुग्यौ नि यार, अरू कति चाहियो र?
ल
यही मानेबाट यही होइन भन्दा यो चाहिँ भगवान्ले चाहिँ हामीलाई उनै ध्यान भन्दा आशीर्वाद नै ध्यान भन्दा धेरै दुःख नगरोस् भनेर।
हाम्रो तरुलको अब समापन हुन लाग्यो। अब यो कान्छा छोरा आयो तरुलको, सानो सानो
माथि ढुङ्गा
सक्यो है। यता खानु त यता छ कि भित्रतिर गएको।
तिमीले दायाँ बायाँ
यत्रो खालि मान्छे पुरिसक्यो खाल्टोमा, 2.5 फुट 5 फुटको मान्छे पुरिसक्यो खाल्टोमा। यत्रो खानेपछि यो खाल्टो खानेपछि यो हाम्रो भ्युमान लर्केले ए मान्छे पुरेको छ।
यो खाल्टो मान्छे पुरेको छ भन्नु, मान्छे पुरेको छ।
यत्रो खाल्टो माटो यत्रो डोजर फालेर जस्तो फालेर यति खाल्टो खनेर हामीले पायौँ तरुल। कति यति तरुल पायौँ, यति जम्मा यति जम्मा यति बोले त बढिया तरुल।
बोले तो जङ्गली तरुल।
यो सब फोरीले खाने, यसले खानेको।
मैले
होइन। ल let's go, let's go.
Let's go, let's go.
ल त्यो जङ्गल छ यार दिदी लग्न।
यस्तो जङ्गल छ यहाँ, ज्याकेट
ए यहाँ कस्तो यार, ए फेरि अट्क्यो। ल ए let's go. आ कस्तो झार यार, मटलो अटे।
होइन भन्दा यति भयो भने भेटाइने। ए यो त काखलको होइन र, हेर्नु त भेना फल्लाको तर फलेन रहेछ नि।
छ यार 5 किलो होइन, फलेको फोरी हेर्दैन, फलेको
कहाँ छ देख्दैन त मैले त,
फलेको छैन कि?
यो हेर्नुहोस्,
पाकेन रहेछ नि।
अलिक कहाँ पाकिन्छ
कुटीहरूले कुटिरहेको छन् नि भेना।
यो बाटो पुरो देखायो विमान।
देख है मेरो साली, नत्र फुट्छ तेरो कानको जाली।
हामी चाहिँ अब केहीछिनमा हामी रोडमा आउँछौँ।
फार्मतिर फल्छ भने मैले
गाउँतिर खान्छौँ कि हामीले यो।
यहाँ माथि होला है
हामी चाहिँ यस्तो जङ्गलदेखि हेर्नु न, यस्तो जङ्गलदेखि अब भिरमा आउँदैछौँ, तर यो भिर होइन, रोड हो।
यस्तो जङ्गलबाट।
रोडमा आइसक्यो। Let's go.
चलो
कस्तो लाग्यो तिमीलाई?
दाइ जाम।
कस्तो लाग्यो?
नाइस nice to let's go road बाटै बाटो।
हजुर ल चाहिँ जाँदैछौँ घरमा। अब चाहिँ हाम्रो भीम भेनाको घर जाँदैछौँ। भीम भेनाको घरमा आज बुङ्गुर काट्नु भएको छ अरे, बुङ्गुर काट्नु भएको छ। अब हामी गएर बुङ्गुर खान्छौँ नि।
हो।
कहाँदेखि आएको हजुरहरू? कहाँदेखि आएको उनीहरू?
यता स्याउ रोपे फल्ला कि नै के?
अलिकति।
साथीहरू हामी चाहिँ दारामा पुगिसक्यौँ, बच्चाहरू चाहिँ रमाइरहेछन्।
हामी चाहिँ म त हिँड्न सकेको छु, यसको हालत खराब भइगएको छ।
हामी चाहिँ ऊ हिट्टीदेखि आयौँ कि यहाँ दिदीहरू घर यहाँ चाहिँ यहाँबाट स्त्री आयौँ। आउँदाखेरि चाहिँ ऊ यो बाटोबाट आयौँ। साथीहरू बल्ल बल्ल पुग्यौँ है हामीहरू गोठ, मिस गजिनीको गोठमा यहाँ पुगिसक्यौँ। ऊ यो चाहिँ भीमबेनाहरूको पुर्ख्यौली घर रे, यहाँ छन् यिनीहरू आमाहरू, उहाँ म्याम त्यहाँ हुनुहुन्छ। ऊ त्यो चाहिँ काफलको बोटहरू है साथीहरू, यिनीहरू चाहिँ।
आर्मीको रुख छ, त्यतिखेर कस्तो खाने हुन्छ। यस्तो चाहिँ क्या खाना थियो नानी?
ल केही बोल्नुहोस् न, हेर्नुहोस् त यिनीहरू,
कस्तो लाग्दैछ साथीहरू तपाईँले मेरो गाउँ घरमा आएर?
हेर्नुहोस् त उनीहरूको बाबाहरूले छोडेर गएको, उनीहरूको बाबाहरूले चाहिँ यहाँ भेटाएको छ हामीले पत्रकारको साथमा।
हेर्ने टिमरको रुखहरू, अनि त्यहाँ देखिरहेको छ नि सबै काठलको रुखहरू। यसको बल बन्छ नि, ओए बच्चामा बनाउनु नि त्यो नानी। यिनीहरूले बनाइदिनु न त्यहाँ अवस्था आरबलाई।
चिलाउला।
चिलाउनु हो, झुसोलाई होइन कि यो नर्मल मखमलको जस्तो हुन्छ यो। यिनीहरूलाई टाइम लाग्छ माथि के गर्ने भयो यसको नि हेर्न यी कमल छ त, यसो यसरी मिलाउनु पर्छ, बल बन्छ क्या। यसो हामी कस्तो बनाइदिउँ पहिला
तपाईँ पहिला यहाँ कसरी आउनुभयो त?
यहाँ नै कि
गफ हान्छिस् गज्जी,
ओइ हामीले हेर कस्तो हुन्छ। ल ल बल वाउ
दुईजनाले नि वाउ रे।
अरूभन्दा मुखमा हाल्लान् कि त्यही हो। छाड्दै छाड्दै
भएछ, यो अलि सुक्दा रहेछ धेरै, अलि
एकछिनमा फेरि अर्को दृश्य देखाउने छु। कस्तो भइरहेछ?
मजा आइरहेछ। After long time I will come here after maybe 5 and 7 months later.
यो केमु पनि दामी हुन्छ। यो केमु
नाटक नगर, घुन लाग्दैन दिनभरको नाटक। फेरि मैले भने सुहाउँथ्यो कि।
केमु केमु
यो चाहिँ हाम्रो भीमसुड्डोको पुर्खैली घर हो रे है साथीहरू। अनि उता चाहिँ भीम दाईको भाउजू भइसिन्छ
यहाँ पनि थियो नि त्यहाँ पहिला, पछि ढल्यो।
मोमो। यो चाहिँ
ओ वाइ काले, ओ यसको नाम कान्छ नि,
कसको नाम?
यसको नाम कान्छ। कसको रे यताको नि दिदी?
यसको नाम कान्छ। यसको नाम के अरे?
कान्छा क्रिस्टी भीम यसको नाम।
लुचे नि, लुचे।
घरको कान्छो छोरा अनि यो घरको कान्छो गोरु।
झर न,
अहिले पछि झार्दै हुन्थ्यो।
झर्नु खोज्नु।
तपाईँको घाग्री सानो भयो, शरीर ठुलो।
पानी लिनु गयो के बस्यो है मेरो त्यो छोरा चाहिँ हेर्ने यता याद लगाइदियो है।
ल ल राम्रोसँग गए ल
सो फाइनली गाइज हामी चाहिँ फर्किन लाग्यौँ गोठदेखि।
गइरहेछौँ।
नानीले कति टिप्नु भएर सिस्ना देखाइदियो तेरोमा।
यहाँ छ सिस्नो, सिस्नो चाहिँ यहाँ चाहिँ साथीहरू यति छ, देखाएको छैन ल, म्यानेज गरेर आफै हेर्नुहोस्, यहाँ जाँगर नलाबेला। तर
टाइम पास भयो नि यहाँ माथि आएर।
यति बसौँ कि अब एकछिन गफ मारौँ जाऊँ। के थियो त? ल झोला राखिसक्यौँ, अब चाहिँ यहाँ बस्ने हामीहरू।
होइन त्यो कोप्टाबाट होइन। अब हाम्रो यहाँ दोरी बेटल चल्छ है, दोरी सिङ्गल सिङ्गल आऊ यता, दुईटा हामी दुईटा। के गरेर छ?
भीमसुड्डोको गाउँमा यति राम्रो चौरी गाईहरू। हामी चाहिँ घर पुग्यौँ माथि दारा गएर। मिस गज्जु कस्तो लाग्यो मेरो सुनपानी गएर? सुनपानी हो कि सुनपानी?
सुहाउने पानी हो क्या।
सुहाउने पानी
नमस्ते, हामी अघि दिउँसो आइपुग्यौँ बाबु। मेरो पनि पहिचानवाला छन् कि यो गाउँमा अलिअलि
भीमबेनाले गर्दा हो।
आइसक्नु भयो
दर्शन नमस्ते।
पानी पानी पानी
हावा खाएर आएको दारामा पसिना छर्ने हो।
पानी पानी गयाको दुईटै बच्चा सुते
हेर्दा किन राम्रो झोला पकाइने।
गाइज अब चाहिँ हामी खानपिन बनाउनेतिर लागिसकेका छौँ। अबे धरन दिनुभयो दिदी। के यो गुइनलाई चाहिँ टोइलेट आयो अरे, अनि टोइलेट सिकाइदिइरहेको छु मैले। अनि यहाँ चाहिँ साइली दिदीले दाल टेकाइसक्नु भएको छ। के भयो पुन्टेलाई?
भन्दा पाटेको मान्दैन।
दाल टेकाइसक्नु भएको छ। अब चाहिँ अरे पढ्ने भने रुन्ने अरे छोरो।
लेक छिटो।
1.5 किलो कहाँ पुग्छ त्यो?
अनि यो ब्रोइलर त लास्टै सानो छैन र।
3.5 किलो बोलेर हो।
गाइस यो कुन एङ्गलबाट 3.5 किलोको लाग्छ? कहाँबाट खान्थ्यो यो? हेर तराजुमा पक्कै तिमीले घाटा पायो। ओ यो 3.5 किलोको लाग्छ।
उचाल्दा उचाल्दा उचाल्दा
वेट किन लिउँ म?
मलाई भर्खर केटाहरूले चारेन कि ब्युटिफुल केटी हाम्रो गाउँमा आयो भनेर।
होला होला। मान्छे चाहिँ धेरै छौँ, लोकल थोरै हुन्छ भनेर यो ल्याएको। यो त 3.5 किलो भन्छ, यो हेर्दाखेरि त 1.5 किलो जस्तो पनि देख्दैन।
उचाल्न पहिला यार।
खै मोटे भयो मात्र। यो 3.5 किलो त मैले कुनै एङ्गलबाट मानेन।
साथी 3.5 किलो होइन साथी भन्दा।
हो त साँच्ची हो।
होइन भारे, होइन, 2 किलो मात्रै, 2 किलो मात्रै,
तेरो भेनाले मलाई पैसामा घोटाला हानेछन् नि।
उचाल्दा उसले
1 किलो यिनीहरूले ठगाएको छ।
उचाल त ओइ साँच्ची वेटले त
को के तिन मेरो घर आउने के हो?
लास्ट। अब चाहिँ यसको कटिङ सटिङ हुन्छ अनि हामीले यसलाई पकाउँछौँ। बिचरा यसको कानमा पर्यो यार। आज चाहिँ बच्चाहरूको दिन चाउचाउ खाएरै जाने भयो। फेरि चाउचाउ वन्स अगेन चुलामा कुकिङ गर्दैछ क्रिस्टीले। हेलो हेलो गाइस, सुन्नुहुन्न
त्यही निस्किन्छ होला यतिकै।
हेर्नु के पानी तताउनु पर्दैन कि भेना।
के
हेर्नु मैले खतरा आइडिया, तावा राख्ने, माथिबाट पानी छिम्काउँदै खुल्काउने गरेर हाम्रो बाउले त्यस्तै गराउँछ कि घरमा।
गर्दा कसो
अहिले म गराइदिए के हुन्छ त?
हुन्छ कि तवामा?
ल हेर न, म सिक्नु परेन।
मैले पनि देखाएको छु।
होइन, म गराइदिन्छु कि के केटीलाई
त्यो कि आगोमा नपोले पनि, आगोमा नपोले तावा तात्तिन्छ नि,
आमामा के हो यस्तो सब एक से एक जान्ने।
मरेछ क्या
पानीमा तावामा पानी छिम्काउँदै खुल्काउँदै गरेपछि मजाको खुल्किन्छ के।
बच्चाहरू भन्छ यी बच्चाहरू भन्छ।
हाम्रो बुवाले त्यस्तै गराउँछ के।
डराउनु नदैन बिचरा तर्सिन्छ।
देखिस् देखिस्
यो काटेको देखाउनु हुन्न नि।
खाइस् बनाएर खाइस्।
हामी चाहिँ कुखुरा बनाइरहेको छौँ साथीहरू उहाँको घरमा आएर।
मेरो भने
ओए तिमीहरू के पाहुना हो र साले? हाम्रो पाहुना। हामी आएछौँ तिमीहरूको घरमा।
यो सब नाटक हो, यो सब नाटक हो, यहाँको
म पकाइरहेको छु, चुप लागेको नाटक हो।
नाटक हो, एकछिनको नाटक।
घरको कान्छी बुहारी छुट्टी कामै गर।
घरको सासू भन्ने देखाइँदैन मेरो सासूलाई।
उहाँ
घरको सासूजी
हाम्रो फुपू हुनुहुन्छ, के सासु भन्ने फुपू हुनुहुन्छ।
सबै परेछ है त्यसो लाग्छ।
एकछिन
भयो होला दिदी, लसुन प्याज
भयो होला नि, के भन्छन् पढ्या हुन्छ नि डबे हुन्छ।
बल्ल लाइट बल्ल।
फेरि बनाऊ। आदरणीय
सबैजनामा नमस्ते, म भाग्यनी उपाने भन्ने।
घरको कान्छी बुहारी र साइली बुहारीले यहाँ काम गर्दैछन्।
अनि म चाहिँ के हो?
उहाँ हुनुहुन्छ यो घरको कान्छी बुहारी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो फुपू, उहाँको सासु
होइन कि कान्छी आएन म हो।
सासू फुपू।
हुनुहुन्छ। अनि उहाँ चाहिँ
अनि यता हुनुहुन्छ मेरो साइली जेठानी, पारीमा काम गर्नलाई ल्याएको यो मेरो नोकरानी,
ओके, उहाँले चाहिँ खै
यो फाला त खै
यो मेरो नोकरानी।
हेर यस्तो नोकरानीले पनि आफ्नो फुपूलाई काम गराउँछन्।
बाहिर
अनि क्यामेराम्यान मेरो नोकर स्पेसल क्यामेराम्यान।
हेर त अघि नम्बर खासमा के हो यो धनियाँ, कत्रो धनियाँ छ यार यो त।
दिदीहरू कहाँ हुनुहुन्छ दिदी?
कोही देख्न छोराका भित्र को आमा बराबर कहाँ गएछन् है।
धनियाँ धनियाँ कत्रो।
जा दिदीहरूसँग, दिदी गयो कि हेर तेरो साथी गए।
ल
के भन्छ है कसले यस्तो हेर तेरो दिदीहरू गए, हेर आराम आराम हेर त दिदीहरू गए। गाइस यहाँ चाहिँ हेरिसक्नुभयो खानाहरू पाक्दैछ, मासु अलमोस्ट पाकिसक्नु लाग्छ अब। अनि के अरे मेरो बुढाले चाहिँ तल सेकुवा बनाउँदैछन् अनि बच्चाहरू चाहिँ यो रुममा खेल्दैछन्। सो let's go. अब चाहिँ सेकुवा कसरी बनाउँदैछन् म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ बाटो साह्रै अप्ठ्यारो छ, सो सम्हाल सम्हाल हिँड्नुपर्छ। सो let's go guys, अब तल भेटाउनु चाहिँ मलाई चाहिँ जानुपर्ने यहाँदेखि तल हो। ओहो दाजु जान लाग्नुभयो? मासुसँग खानु होला भने यति खानुभयो नि।
अरे नाना के हो?
फर्केन मासुसम्म।
अब पाक्नु सक्नु लाग्यो। खै कस्तो भयो? यहाँ चाहिँ बुढाले यसरी बनाउँदैछन् सेकुवा।
ओके
अब बिहान आउनुहुन्छ दाइ? अँ के टाढा रहेछ। सो दाइ चाहिँ सङ्गतिमा गइसक्नु भयो। अनि यता चाहिँ बुढाले हेर्नुहोस् गाइस यस्तो दामी दामी सेकुवा बनाउँदैछन्। कस्तो लाग्दैछ बुढो?
टाढा खराब हालात।
वाउ मिठो बनायो ल। ए भगवान् ए लास्ट होला नि, लास्ट जिर भ्यायो नि।
चाहिँ बुङ्गुरको सेकुवा बन्दैछ, माथि कुखुराको मासु पाक्दैछ। यो चाहिँ हाम्रो लास्ट झिरो।
पाकेन मासु, पाकेन मासु
हजुर पाक्यो अब। वा बुङ्गुरको जुम गरेको त बब्बाल देखियो।
खाना पाएँ सबै।
फाइनली हाम्रो मासु चाहिँ पाकिसक्यो है,
मासु पाक्दैछ।
पाकिसक्यो होइन, पाक्दैछ कि?
पाक्दैछ है साथीहरू। उहाँ चाहिँ कुकम्यान हुनुहुन्छ, हाम्रो साइडमा हाम्रो अन्टी बोय हुनुहुन्छ।
कुकमेन होइन नि, कुकमेन होइन,
बोयले हेरिराख्नु भएको छ, परीक्षण गरिराख्नु भएको छ कसरी कस्तो पकाउँछन् भनेर। उहाँ चाहिँ हाम्रो डड हुनुहुन्छ,
जान बनाउँछु। उहाँ फेरि अचार बनाइरहेको छ, अर्ग्यानिक वाला।
उहाँ चाहिँ अचार बनाउँदै हुनुहुन्छ दिदीले, अर्ग्यानिकवाला हेरेर न। वाउ, हाम्रो पर्वतनी दिदी हुनुहुन्छ, उहाँ पनि हामीलाई हेला गर्छन्, यहाँ पर्वते भनेर हेला गर्छन्। दिदी भनिदिनु त।
फाइनली गाइज हाम्रो खाना चाहिँ पाक्यो। यो हाम्रो राजमाको दाल, यो हो चामल, अनि यो चाहिँ हाम्रो मासु।
ऊ आयो हाम्रो ह्यान्डसम
अनि खानालाई हामी यहाँ बसिसकेका छौँ। आएर पनि आयो,
आएर
यो भ्युमाने लगेर यहाँ बसेछ। अब चाहिँ फुफाजुलाई हामीले रुममै लगिदिन्छौँ अनि हामी चाहिँ यहीँ बसेर खाने हो।
हाम्रो
अहिले बिच दाइ र भारती चाहिँ आएको छैनन्।
भारतीयहरूलाई बोलाउन।
के हो दिए? सो गाइज यो निब्बीले चाहिँ मासु यति टेस्टी बनाएर रहेछ कि पुरा खानेमा ध्यान भुलेर हेर्नुहोस् मेरो अथालिस दिइसकेपछि बल्ल सम्झे। यहाँ चाहिँ सबैजना बसेर खाँदै हुनुहुन्छ।